वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना छ, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। आनन्द सबैले हात माथि गरेर ताली बजाउँदै भगवान गोविन्दलाई सम्झँदै डुब्लिनु भएको होला। हे राधा माधव हे सखेती, हे राधा माधव हे सखेती, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। हे राधा माधव वासुदेव। जय बोलो वासुदेव भगवान को, कृष्ण कन्हैयालाल को, बाल मुकुन्द भगवान को, पुरुषोत्तम भगवान को। परम मङ्गलमयी परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तारे जगत पीतम्बरधारी नन्द नन्दन यशोदा नन्दन बाल मुकुन्द भगवानमा कोटि नमन वन्दन। उनै श्री पुरुषोत्तम भगवानको महती अनुकम्पाले आज हामी यसै श्री नक्साल भगवती भजन मण्डलद्वारा आयोजित 21औं दिनको कथा सत्रलाई अगाडि बढाउन गइरहेका छौँ। भगवानले गर्नुभएका पावन अति पावन चरित्र, दिव्यति दिव्य चरित्र, भगवान पुरुषोत्तमका मङ्गलमय गुणानुवाद, यहाँहरूको मङ्गलमय उपस्थिति, भगवानको अनुकम्पाले गर्दा आज हामी 21 दिनमा प्रवेश गरिसकेका छौँ। भगवान श्री पुरुषोत्तमका पावन अति पावन चरित्रहरू, जुन कथाले हाम्रो मानव जीवनलाई मङ्गलमय बनाउनको लागि, हाम्रो मनलाई पवित्र बनाउनको लागि, यो देहलाई शुद्धि बनाउनको लागि, हाम्रो जीवनमा भएका सम्पूर्ण दुःख कष्ट, यो जीवनमा भएका सम्पूर्ण क्लेश र चिन्ता निवृत्ति गर्नको लागि भगवान पुरुषोत्तमको महत्त्वपूर्ण अहम भूमिका छ। जुन पुरुषोत्तम भगवान साक्षात् स्वयं श्रीकृष्ण परब्रह्म परमात्मा हुनुहुन्छ, उहाँले अधिक मासलाई शरण ग्रहण गरेर जुन महिनाभरि नै, जुन वर्षभरि नै प्रत्येक वर्षमा 11 दिन 11 दिन धेरै भएको कारणले गर्दा 11 3 33 को हिसाबले एक महिना धेरै भएको कारणले गर्दा, जो धेरै भएको कारणले गर्दा अधिक भयो, अधिक भएको कारणले गर्दा त्यसलाई कसैले नबुझेर मलमास पनि भने, तर ऋषिजनहरूले, सन्तजनहरूले त्यसलाई पुरुषोत्तम मास भन्नुभयो। त्यही पुरुषोत्तम मासमा भगवान परब्रह्म परमात्माको आनन्द अनि भक्तिको साथमा ध्यान, भजन, कीर्तन र भगवानको कथा सुनेर पुण्य बनाइरहेका छौँ। त्यो पुण्य कथालाई आजको दिनमा हामीले भगवानको मङ्गलमय गुणानुवादले पावन पुनित बनाउनेछौँ। जय बोलो पुरुषोत्तम भगवानको, आनन्द कन्द सच्चिदानन्द भगवानको। ऋषिभिः संस्थिता नित्यं हिन्दू राष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम, वन्दे नेपाल मातरम। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई सुतजी वेदव्यासको साक्षात सुपुत्र सुतजीले शौनकादिलाई भगवान परब्रह्म परमात्मा श्रीहरिका पुरुषोत्तम भगवानका पावन अति पावन चरित्रहरू श्रवण गराउँदै गराउँदै जानुभएको थियो। त्यही कथालाई भगवान जनार्दनले पञ्च पाण्डव मध्येका जेठा छोरा युधिष्ठिर महाराजलाई त्यही कथा बताउनु भएको थियो भने, अनि वाल्मीकि मुनिले दृढधर्म नाम गरेको राजालाई त्यही कथा सुनाउनु भएको छ। दृढधर्म राजाको पूर्वजन्मको वृत्तान्त, उहाँको जीवनमा भएका मङ्गलमय सङ्घर्षहरू, भगवत प्राप्तिको लागि कसरी भगवानसँग नजिक भइन्छ र कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने कथा हामीले पुरुषोत्तम भगवानका कथाहरूबाट प्राप्त गर्न सकिन्छ। जुन कथाले हामीलाई जीवनमा भएका रोग र शोक हटाउनको लागि भगवान पुरुषोत्तमको कृपाबाट मनमा भएका अनेक प्रकारका आकांक्षाहरूलाई, कामनाहरूलाई पूर्ण गर्नको लागि एक अक्षर भए पनि जसले जप गर्दछ भने भगवानको नियम आचरण, यम नियम र आचरणलाई मङ्गलमयको साथमा मनन गर्दछ भने जुन कथाहरू त हामीले सुनिरहन्छ निरन्तर रूपमा, जुन कथालाई सुने पनि हामीले हाम्रो मन चाहिँ यस पण्डालभित्रै अथवा हाम्रो यो हलभित्रै भएन भने त्यो कथा सुनेको अर्थ रहँदैन। त्यस कारणले गर्दा घरलाई बिर्सिएर एक घन्टा हामीले यो मन यही हलभित्र भयो भने भगवान पुरुषोत्तमको नाम जप्दै जप्दै कथा सुन्यो भने यो जीवनलाई सार्थक बनाउन सकिन्छ। भगवान परब्रह्म परमात्माको दर्शन गर्न सकिन्छ। त्यस कारणले गर्दा, सोही कारणले गर्दा भगवान पुरुषोत्तमबाट कृपा आशीर्वाद प्राप्त गर्नको लागि मन दौडिरहेको हुन्छ। त्यो दौडिरहने मनलाई मुठीमा बाँधेर यो हलभित्रै भयो भने भगवानको महती एकदम अत्यन्त ठुलो अनुकम्पा हुन्छ। त्यही अनुकम्पाको कारणले गर्दा जुन भगवानको स्मरणले, जुन भगवानको दर्शनले मनमा दया पलाउँछ, त्यो दयाले नै हामीलाई दयाको उल्टो याद हुन्छ। त्यही याद भगवानमा भइरह्यो भने हाम्रो जुनसुकै कर्म पनि पूर्ण फल प्राप्त हुन्छ। जति बेला हामीले दुःखमा मात्रै भगवानलाई सम्झिन्छ भने सुखमा पनि भगवानलाई सम्झियो भने भगवानले सधैँ कृपा आशीर्वाद दिइराख्नुहुन्छ। त्यही कारणले गर्दा वाल्मीकि मुनिले भगवान परब्रह्म परमात्मा दृढधन्वा नाम गरेको राजालाई भगवानका मङ्गलमय चरित्रहरू सुनाइराख्नु भएको थियो। अनलोत्तरण क्रियाद्वारा प्रतिमाको प्राण प्रतिष्ठा गर्नु, भगवानको पूजा कसरी गर्नु। अब कथा त सुनिरहेका छौँ हामीले, आज 21 दिनसम्म सुन्यौँ। अब भगवानको पूजा कसरी गर्ने, प्राण प्रतिष्ठा कसरी गर्ने, सामान्य धातुको अथवा प्रतिमालाई दुवै कसरी बनाउने, अब भगवान हरिको भगवानलाई कसरी प्राण राख्ने, अब प्राण प्रतिष्ठा नगरिकन भगवानको शरण ग्रहण कसरी बन्दछ, अब जस्तो भगवान त्यस्तै प्रकारको भावना कसरी हुन्छ। देवताहरूको प्रतिमाको रूपमा देवत्व सिद्धिको लागि प्राण प्रतिष्ठा गर्नै पर्दछ। प्राण प्रतिष्ठा गर्नको लागि मूर्तिहरूलाई कम्तीमा पनि 5 दिनसम्म, पहिलो दिनमा भगवानलाई जलमा जलवास, त्यसपछि फलवास, जलमा डुबाएर राख्ने भगवानको पहिलो अवतार पनि भगवानको मत्स्य अवतार भयो। त्यही कारणले गर्दा भगवानलाई आमाको गर्भबाट निकाल्दाखेरि पैदा हुँदाखेरि 9 महिना लाग्छ। कम्तीमा 5 दिनसम्म भगवानलाई जलवास, त्यसपछि फलको वास, त्यसपछि फुलवास, त्यसपछि अन्नवास, त्यसपछि वस्त्रवास गरेर 5 दिनसम्म यसरी पहिला जलमा डुबाउने, त्यसपछि फलफुलले डुबाउने दोस्रो दिन, त्यसपछि अनि अन्न, अन्नपछि अनि वस्त्रले परिवेष्टित गरेर भगवानको प्राण प्रतिष्ठा हुन्छ, जुन मन्त्रद्वारा हुन्छ। मन्त्रद्वारा भगवानको प्राण राख्ने क्रम हुन्छ। प्राण राखेपछि भगवानको आत्मस्वरूप परमात्माको वास हुन्छ। परमात्माको वास भएपछि थुल स्वरूप परमात्माको वासले आत्मतत्त्व, हामीमा भएको आत्मा र भगवानमा भएको परमात्मा जुन मिलन प्रक्रिया हुन्छ, हामीले आत्मासँग सङ्कल्प गरेका कुराहरू परमात्माले सोही कारणले हामीलाई दर्शन दिनुहुन्छ। त्यही कारणले गर्दा जबसम्म मन्दिरका भगवानको हामीले यी मूर्तिहरू पनि, यो नक्साल भगवती, यहाँ राधाकृष्ण, यहाँ करणी माताको प्राण प्रतिष्ठा गरेका यी मूर्तिहरू हुन्, जसलाई निर्जीव मानिन्छ। त्यही प्रकारले पशुपतिनाथको मूर्ति पनि प्राण प्रतिष्ठा गरिया हो। जो प्राण प्रतिष्ठा गरेका मूर्तिहरूमा निरन्तर सेवा पूजा गर्नुपर्दछ। निरन्तर सेवा पूजा भएन भने हामीले क्षमा प्रार्थना गरेर एक दिन पूजा गर्न सकिएन भने क्षमा पूजा गरेर पूजा गर्नुपर्दछ। जसरी जन्म लिएको बालकलाई एक दिन भोजन नगराउने हो भने बालकले दुःख दिन्छ, अथवा आमालाई अनेक प्रकारका कुराहरू भनेर उसले भोक लाग्यो भन्छ अथवा रोएर दुःख दिन्छ भने त्यस्तै प्रकारले हामीले प्राण राखेका भगवानहरूलाई पनि कहिले भोकै राख्नु हुँदैन। जसरी सकिन्छ त्यस्तै प्रकारले सेवा गर्नुपर्दछ। जय बोलो आनन्द कन्द भगवानको, जसरी देवत्व सिद्धि गर्नको लागि भगवानबाट कृपा आशीर्वाद प्राप्त गर्नको लागि प्राण प्रतिष्ठा गर्नुपर्दछ। भगवानलाई तिल अनि फूल, चन्दन, अक्षता सकिन्छ भने षोडश उपचारले पूजा गर्नुपर्दछ। पादै पाद्य जलम, भगवानलाई पाउधुने जल, हस्तयो अर्घजलम, अर्घजल दधि मिश्रित अर्घजल, अनि हस्तयो अर्घ मुखे आत्मनि, आत्मनि जल, अनि सर्वाङ्गी स्नाने पञ्चामृतम शुद्ध जलम। यसरी यस प्रकारको पाँचवटा भयो। अनि गन्धक समर्पयामि पाँच प्रकारको भयो। अनि धूप दीप नैवेद्य अनि आचमन गरेर यसरी छ प्रकारले गरेर षोडश उपचारले पूजा गरिन्छ भगवानको। अनि आफूसँग केही तीर्थयात्रा गर्दा केही भएन भने धूप दीप नैवेद्य मात्रै गरेर यो पञ्चोपचारले पूजा गर्ने चलन हुन्छ। घरमा चाहिँ हामीले सकेसम्म षोडशोपचारले नै पूजा गर्ने गरिन्छ। यसै प्रकारले भगवान परब्रह्म परमात्मालाई पूजा गर्दाखेरि, भगवान श्रीहरिका चरण कमलमा शरण ग्रहण गर्दाखेरि भगवानले सधैँ कृपा आशीर्वाद दिइराख्ने हुनुहुन्छ। अन्तिममा पूजा गरेपछि भगवानलाई भोजनको साथमा जुन हामीले अन्न ग्रहण गरिन्छ, भगवानहरूलाई भोजन गराउने भनेको यज्ञ कुण्डमा गएर स्वाहा गरियो भने भगवानले भोजन गरेको आभास गर्नुहुन्छ। त्यही कारणले गर्दा सामान्य यज्ञ गर्दा पनि हामीले भगवानलाई भोजन गराउनु पर्दछ। त्यही कारणले गर्दा भगवान देवत्व स्थापनाको लागि स्वाहा गर्नुपर्दछ। यजुर्वेदका मन्त्रहरूबाट भगवानको पूजा गर्नुपर्दछ। मूल मन्त्रहरूले, अङ्ग मात्रहरूको वैदिक मन्त्रहरूले जस्तै चन्दन अक्षता फुल लिएर भगवानलाई नमस्कार गर्नुपर्छ। प्रतिमाहरू पनि प्राण प्रतिष्ठा गर्नुपर्दछ। सावधान भएर राम्रोसँग पूजा गर्नुपर्दछ। देवताहरूले सम्झिँदै सम्झिँदै चतुर्थ विभक्ति अन्तमा हुने गरी तिनै मन्त्रले आखिरमा स्वाहा स्वाहा, ओम श्री पुरुषोत्तमाय स्वाहा, ओम विष्णुवाय नमः स्वाहा आदि मन्त्रद्वारा, ओम कृष्णाय नमः स्वाहा, यस्तो मन्त्रद्वारा प्राण प्रतिष्ठा गर्नु। यस प्रकारले प्राण प्रतिष्ठा गरेपछि भगवान पुरुषोत्तमको ध्यान गर्नुपर्दछ। भगवान पुरुषोत्तम भन्ने हृदयमा श्रीवत्स चिन्ह लगाउनुभएका अनि शान्त स्वभाव हुनुभएका, फुल र पातको जस्तो कान्ति हुनुभएका भगवान परब्रह्म परमात्मा रासको बिचमा गोप गोपिनीहरूको साथमा रहनुभएका, गोप गोपिनीहरूको साथमा भगवानले परब्रह्म परमात्माले दिव्य ज्योति फैलाएर रहनुभएका भगवानको स्वरूपको दर्शन बताइएको छ। पीतम्बर वस्त्र लगाउनुभएका भगवान, घुङ्रिएको बाल भएको भगवानको स्वरूप, अनि जसरी वर्षा हुँदाखेरि बादलको मेघ देखिन्छ, त्यो निलो बादल, त्यस्तै प्रकारको भगवानको स्वरूप रहेको छ। भगवान न त कालो न त गोरो हुनुहुन्छ, भगवानको नील कमल घनश्याम, यस्तो प्रकारको भगवानको स्वरूप छ। त्यही प्रकारको भगवान परब्रह्म परमात्मालाई ध्यान गर्नुपर्दछ। यस्ता प्रकारका भगवान श्री परब्रह्म परमात्मा पुरुषोत्तम हुनुहुन्छ। उनै भगवान पुरुषोत्तमको ध्यानले, मननले, चिन्तनले भगवानको परब्रह्म परमात्माको दर्शन प्राप्त हुन्छ। भगवान परब्रह्म परमात्मालाई उच्च स्वरमा सङ्कल्प बढेर नचाहिने नबोलिकन स्थिर स्वभावमा बसेर मनलाई परमात्मामा लगेर अनि नबोलिकन भगवानको पूजा गर्नुपर्दछ। यदि बोलियो भने पूजा गर्दा भगवानको मन्त्र खण्डित सुनिन्छ। त्यो खण्डित आधा सुनिएको मन्त्रले जसरी रोग लाग्दाखेरि डाक्टरले दिएको पुरै डोज अनुसारको दबाई अथवा 15 दिनको दबाई एक हप्ताको खाइयो भने काम हुँदैन। त्यही प्रकारले भगवानको मन्त्र पनि आधा मात्रै सुनेर पूजा गरियो भने त्यो मन्त्रले काम गर्दैन। त्यसै कारणले गर्दा ब्राह्मणलाई घरमा निमन्त्रणा गरेपछि ब्राह्मणले बोलेका मन्त्रहरू, ब्राह्मणले गरेका पूजाहरू ध्यान दिएर श्रवण गर्नुपर्दछ। त्यही पूजाको माध्यमबाट दैवाधीनं जगत् सर्वं मन्त्राधीनं देवता ते मन्त्रा ब्राह्मणं धीना तस्मात् ब्राह्मण देवता। यो देवताहरू जगतको अधीनमा चाहिँ देवताहरूले यो जगतलाई अधीनमा राख्नु भएको छ। अनि त्यही देवताहरूलाई ब्राह्मणले मन्त्रको अधीनमा बाँध्नु भएको छ। जगतलाई चाहिँ देवताहरूले अधीनमा राख्नु भएको छ, देवताहरूलाई त्यो मन्त्रले अधीनमा राखेको छ, त्यो मन्त्र चाहिँ ब्राह्मणहरूले राख्नु भएको छ। त्यसै कारणले गर्दा तस्मात् ब्राह्मण देवता, ब्राह्मणहरूले जबसम्म मन्त्र पढ्नुहुन्छ, मन्त्र पढ्नेवाला नै तस्मात् ब्राह्मण देवता। त्यही कारणले गर्दा ब्राह्मणलाई देव स्वरूपबाट देवता, देवत्वको स्वरूप भनिएको हो। मन्त्रलाई अधीनमा राख्ने शक्ति भएको कारणले गर्दा, त्यही कारणले गर्दा भगवान परमात्मालाई पूजा गर्नको लागि, ध्यान गर्नको लागि, आनन्द भक्तिको साथमा भगवानलाई प्रसन्न पार्नको लागि भगवान श्री पुरुषोत्तमलाई धातुद्वारा अथवा सकिन्छ सुन चाँदीको प्रतिमा बनाएर भगवानको अहिले यहाँ हामीले फोटोको स्वरूपबाट चिन्तन गरिरहेका छौँ भने यही फोटोलाई हामीले सुन चाँदीको प्रतिमा बनाउन सकिन्छ। अनि सुन चाँदीको बनाएर हामीले आचमन गरेर भगवान पुरुषोत्तमलाई अथवा पञ्चामृतद्वारा दुध दही घिउ चिनी महद्वारा जलद्वारा गङ्गा जलद्वारा स्नान गराउने, स्नान गराएर नुहाइदिने, नुहाइदिइसकेपछि मैले ल्याएको जुन जलले भगवान राधासहित भगवान पुरुषोत्तम प्रसन्न भएर पञ्चामृतले स्नान गराउँदै गाईको दुध हो भनेर अब सङ्कल्प त गर्ने कुरो, आजभोलि त डेरीबाट ल्याइन्छ दुध, मिसिएको दुध भए पनि यो गाईकै दुध हो भनेर भगवानलाई पूजा गर्नु, दुध दही घिउ चिनी महद्वारा स्नान गर्नु, फेरि शुद्ध जलले नुहाउनु। हे प्रभु परमात्मा, हे गोवर्धन भगवान, हे पुरुषोत्तम भगवान, यज्ञका पति गोविन्द भगवान, हजुरलाई बारम्बार नमन छ। गङ्गा जलसरी हजुरको मन पनि पवित्र छ। यो अत्यन्त पवित्र नदीको जलद्वारा हजुरलाई स्नान गराइरहेको छु। मैले हजुरलाई स्नान गरेका प्रिय हजुर नन्दका प्रिय हजुरलाई वस्त्र चढाउँदैछु। सारा सम्पूर्ण मनोभिलाषा मनमा भएका कामहरू सिद्धि रहोस् भनेर भगवानलाई पूजा गर्नुपर्दछ। मैले चढाएको यो भक्तिले चढाएको यो पीतम्बर वस्त्र लिनुहोस् हे प्रभु परमात्मा भनेर भगवानलाई आचमनका लागि जल चढाउनुहोला। अझ सकिन्छ भने त पहिला सत्ययुगमा सुन चाँदी सस्तो थियो, त्यही कारणले गर्दा सुनको घडा, सुनको कलश अथवा कलशको घडा को यहाँ बताइएको छ। अहिले त सुन चाँदी महँगिएर अब हामीले कल्पना गर्न नसकिने कुरा छ। त्यही कारणले गर्दा हामीले सुनमा घोटेर पैसा राखिन्छ, त्यही कारणले गर्दा सुन सम्झिन्छ। पञ्चरत्नको रूपबाट हामीले यो सुन चाँदी हिरा मोती फलाम आदिलाई पञ्चरत्नको रूपमा, तामा फलामलाई पञ्चरत्नको रूपमा लिइन्छ। ती पञ्चरत्न मध्येको एउटा रत्न भए पनि भगवान सधैँ प्रसन्न रहने हुन्छ। ती भगवानलाई प्रसन्न पार्नको लागि भगवान सधैँ कृपाका पात्र हुनुहुन्छ। यसै कारणले गर्दा भगवान परब्रह्म परमात्मालाई वस्त्र चढाएपछि अनि चढाउनु, जनै चढाउनु, दामोदर भगवानलाई नमस्ते गर्नु, भवबन्धनबाट रक्षण गर्नको लागि। यसरी जनै चढाएपछि आचमनको लागि जल चढाउनु, यसरी गङ्गा जल चढाउनु र भगवान ऋषिकेश पुरुषोत्तम भन्नु, अनि चन्दन चढाउँदै सुगन्धित मन र यसरी अनि प्रत्येक प्रकारका भगवानलाई तिल चढाउनु, तुलसी चढाउनु, केसरीको चन्दन चढाउनु। यसरी भगवान अन्तिममा धूप दीप अनि गर्नभन्दा अगाडि माला चढाउनु र त्यसपछि धूप दीप नैवेद्य गराउनु। यसरी गरेपछि भगवान परब्रह्म परमात्मालाई नन्दात्मज, भगवान नन्दात्मज यशोदा तनय केशीसुदनम भूभारोत्तारक अनन्त विष्णु रूपदृक अनि प्रद्युम्न अनिरुद्ध नीलकण्ठ सकलादृष्ट वाचस्पति केशव सर्वात्मनु आदि नामले पूजा गर्नु। नन्दात्मज, हे नन्दका पुत्र, हे यशोदा तनय, हे यशोदाका पुत्र, हे केशीसुदन, हे केशुलाई प्रिय मान्नेवाला, यो पृथ्वीको भूभार हरण गर्नेवाला, हे प्रभु परमात्मा, भगवानको सम्पूर्ण अङ्गहरू पूजा गर्नु। शिरदेखि पाउदेखि भगवानलाई शिरसम्म पूजा गर्नु, अनि गोलीगाँठामा पूजा गर्नु, कम्मरमा पूजा गर्नु, भगवानको हृदयमा पूजा गर्नु, कण्ठमा पूजा गर्नु, हातमा पूजा गर्नु, आँखामा पूजा गर्नु, शिरमा पूजा गर्नु। यसरी भगवानलाई सम्पूर्ण अङ्गमा पूजा गरेर अनि यसरी पूजा गरेपछि जगतपति नन्दात्मजायम पादम पूजायामि भनेर यसरी भगवानलाई पूजा गर्ने। यति प्रति अङ्गको पूजा गरिसकेपछि भगवान केशव माधवादि पुण्डरीकाक्ष गोविन्दादि गरुडध्वज पीताम्बरादि आयुध साङ्गे विश्वक्सेन जनार्दनम उपेन्द्र इन्द्र चक्रपाणि चतुर्भुज पद्मनाभ मधुदेव वसुदेव त्रिविक्रम देवकी नन्दन सौरी श्रीपदे पुरुषोत्तम यदि 24 मन्त्रद्वारा पूजा गर्नु पर्दछ। यस्ता मन्त्रद्वारा भगवानलाई पूजा गर्ने यो गुरुहरूले पूजा गर्ने मन्त्र हो। हजुरहरूले चाहिँ के बुझ्नु पर्दछ भन्दा गुरुहरूले पूजा गर्दाखेरि आनन्द भक्तिको साथमा मन्त्र सुन्नु पर्दछ। ती सुनेका मन्त्रहरूद्वारा आफ्नो शरीरमा भएका सकारात्मक ऊर्जा प्राप्त हुन्छ, पोजिटिभ भाइब्स प्राप्त हुन्छ। त्यही कारणले गर्दा पूजा गर्दाखेरि ब्राह्मणले भनेका मन्त्रहरू सुन्नु पर्दछ। अन्तिममा चन्दन अक्षता फुल लिएर भगवान पुरुषोत्तम भगवानलाई पूजा गर्नु, धूपदीप गर्नु र यसै कारणले गर्दा सुगन्धित धूपदीपद्वारा भगवानको आरती गर्नुपर्दछ। आरतीद्वारा भगवान प्रसन्न हुनुहुन्छ। आदौ चतुष्पादैक देशे दीनाविदेशे मुखमण्डलेकम, भगवानलाई चार पटक पाउमा आरती घुमाउने अनि नाभिमा दुई पटक, आदौ चतुष्पादलेक देशे दिनम, यसै प्रकारले मुखमण्डलेकम भगवानलाई अनि हृदयमा 7 पटक अनि मुखमा 3 पटक गरेर भगवानलाई 21 पटकसम्म यसरी घुमाएर आरती गर्नुपर्दछ। यसरी आदौ चतुष्पादलेक देशे दिनापि देशे मुखमण्डलेकम सर्वाङ्ग देशे त्रिसप्तवारम, सबै अङ्गमा 21 पटक आरती घुमाइएपछि आरती गरेको पूर्ण फल प्राप्त हुन्छ। आरती गर्दाखेरि ओम आकारमा यसरी घुमायो भने आदौ चतुष्पादलेक देशे दीनापि देशे मुखमण्डलेकम, मुखमण्डलमा 2 पटक, सर्वाङ्ग देशे त्रिसप्तवारम, सबै अङ्गमा 21 पटक गरेर यसरी भगवानलाई आरती घुमाइयो भने भगवान सधैँ प्रसन्न हुनुहुन्छ। अनि आरती घुमाएपछि शङ्खी जल, शङ्खी जल पछि चमर हुम्किने, चमर हुम्केपछि भगवानलाई भोग लगाउने, यस्तै प्रकारबाट भगवानको पूजा गर्न सकिन्छ। मैले गरेका सम्पूर्ण अङ्ग पूजाबाट भगवान सधैँ प्रसन्न रहेर मलाई कृपा आशीर्वाद दिनुहोस् भनेर भगवानसँग अनि अन्तिममा पान सुपारीद्वारा भगवानलाई मुख वासना निमित्तका चढाउनु पर्दछ। भक्तले दिएको पान लिनुहोस्, दक्षिणा लिनुहोस्, सर्वपुण्यार्थ द्रव्य दक्षिणाम समर्पयामि। यज्ञको पत्नीको नाम हो दक्षिणा, त्यस कारणले गर्दा अनि अरू सबै कुरा चढाउने नपुगेको सामग्रीलाई पनि यही दक्षिणाद्वारा प्रसन्न हुनुहोस् भनेर भगवानलाई दक्षिणा चढाउनु र अग्निका स्वर्ण बीज ब्रह्माका गर्भस्थित अनन्त पुण्य फलदायक मलाई शान्ति दिनुहोस् भनेर निराजन घुमाई भगवान परब्रह्म परमात्मालाई त्रिमङ्गल ललिताकृतम दिव्य सम्राट सहित निराजन लिनुहोस् भनेर प्रदक्षिणा लिँदै जगन्नाथ त्रिलोकनाथ हे भक्तवत्सल भनेर भगवानलाई पूजा गर्नु। हे यज्ञपति हे नाथ हे गोविन्द नमो नमः भनेर भगवानलाई पूजा गर्नु, नमस्कार गर्नु। यसै प्रकारबाट पूजा गरेपछि हे प्रभु परमात्मा, हे विश्वभव विभो, हे विश्वपति गोविन्द, हजुरलाई बारम्बार नमन छ। हे योगेश्वर, हे देवेन्द्र, हे यज्ञभद विभो, हे अक्षयपति, हे नाथ, हे गोविन्द भनेर यसरी भगवानलाई पूजा गर्नु र आफ्नो क्रिया भक्तिद्वारा मनलाई भगवानलाई, यो मन चाहिँ भगवानमा लगाएर परमात्मामा लगाइनु। अनि हे यज्ञका रक्षक, हे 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 यज्ञ भनेको नै भगवान साक्षात् नारायणको स्वरूप हो। यज्ञ भनेको भगवान विष्णुको स्वरूप हो। हे प्रभु परमात्मा, हजुरले हामीलाई सधैँ कृपा आशीर्वाद वर्षाइराख्नु भनेर हे यज्ञपति, हे नारायण, हे गोविन्द भनेर भगवानलाई क्रिया भक्तिद्वारा जसरी जे होस् भनेर पूजा गर्नु अनि यसरी परिपूर्ण होस् भनेर पुरुषोत्तमसँग अन्तिममा क्षमा माग्नु, क्षमा मागेर विष्णु सहस्र नाम पढ्नु अनि पुरुषोत्तम भगवानलाई लेखेका मन्त्रहरूबाट पूजा गर्नु, स्वाहा गर्नु अनि दिनदिनै होम गर्नु। पुरुषोत्तम भगवानलाई खुसी राख्नको लागि इच्छा रूपी फलको सिद्धको लागि महिनाभरि नै अखण्ड बत्ती बाल्नु, जसरी हामीले अखण्ड बत्ती बालिएको छ। यज्ञ तप क्रिया अध्यायमा जसको नाम गुन्जिन्छ त्यस्तै प्रकारको भगवानलाई दर्शन गर्नु र अनि कव्य हव्य अर्चनका लागि कर्म गर्नु। भगवान विष्णुको स्मरणद्वारा श्रुति स्मृति जनार्दन भगवानलाई नमस्कार गरी पूजा गर्नु। यही पूजाबाट पृथ्वी तलमा जबसम्म मनुष्य जन्मिएर भगवान पुरुषोत्तम महिनाको लागि पुरुषोत्तममा पूजा गर्दछ अथवा गुरु आचार्यलाई बनाएर यस्तै प्रकारले पूजा गर्दछ भने मेघवर्ण श्याम वर्ण भएका भगवान राधासहित पुरुषोत्तमलाई भगवानलाई खुसी बनाएर भक्तिपूर्वक पूजा गर्दछ भने पुरुषोत्तम महिनाभरि नै दिनौँ पूजा गर्दछ भने सम्पूर्ण समस्त कामनाहरू, मनमा भएका सम्पूर्ण कामनाहरू पूर्ण भएर निश्चित रूपमा भगवानको वैकुण्ठ धामको यात्रा सरल अनि सहजताका साथमा प्राप्त गर्दछ भन्ने छ मनको कथा। यस सत्यबाट जय बोलो पुरुषोत्तम भगवानको, श्री पशुपतिनाथ भगवानको, आनन्द कन्द सच्चिदानन्द भगवानको। भगवान पुरुषोत्तमका नामहरू कहाँ छ अरे? यसमा छैन। सच्चिदानन्द भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अलि जोडसँग हजुरहरूले भन्ने है। श्री कृष्ण गोविन्द हरे मुरारे। अलि आवाज आएन है। हे नाथ नारायण, हे नाथ नारायण, हे लक्ष्मी नारायण, हे राधा माधव, हे नाथ नारायण, हे लक्ष्मी नारायण, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
जय बोलो वासुदेव भगवान। आउनुहोस्, भगवानका मङ्गलमय नामहरू 33वटा नामहरू वाचन गरौँ। यो महिनाभरि नै भगवानको पूजा हुने नामहरू। ओम विष्णवे नमः, ओम हरे नमः, ओम केशवाय नमः, ओम मधुसूदनाय नमः, ओम गोविन्दाय नमः,
गोविन्दाय नमः।
ओम संकर्षणाय नमः, ओम नारायणाय नमः, ओम जनार्दनाय नमः, ओम वासुदेवाय नमः,
सङ्कर्षणाय नमः। नारायणाय नमः। जनार्दनाय नमः। वासुदेवाय नमः।
ओम कृष्णगर्भाय नमः,
कृष्णगर्भाय नमः।
ओम जिष्णवे नमः, ओम कृष्णाय नमः, ओम माधवाय नमः,
विष्णवे नमः। कृष्णाय नमः। माधवाय नमः।
ओम अच्युताय नमः, ओम वामनाय नमः, ओम श्रीकण्ठाय नमः,
अच्युताय नमः। वामनाय नमः। श्रीकण्ठाय नमः।
ओम अनिरुद्धाय नमः, ओम दामोदराय नमः, ओम नृसिंहाय नमः, ओम उरुक्रमाय नमः, ओम प्रभु विष्णवे नमः,
अनिरुद्धाय नमः। दामोदराय नमः। नृसिंहाय नमः। उरुक्रमाय नमः। प्रभु विष्णवे नमः।
ओम अंजनाय नमः, ओम रामाय नमः, ओम पुरुषोत्तमाय नमः,
अञ्जनाय नमः। रामाय नमः। पुरुषोत्तमाय नमः।
ओम त्रिविक्रमाय नमः, ओम वैकुण्ठाय नमः, ओम प्रद्युम्नाय नमः, ओम श्रीपतये नमः, ओम शेषशायिने नमः, ओम श्रीधराय नमः, ओम गोपीजनवल्लभाय नमः,
त्रिविक्रमाय नमः। वैकुण्ठाय नमः। प्रद्युम्नाय नमः। श्रीपतये नमः। शेषशायिने नमः। श्रीधराय नमः। गोपीजनवल्लभाय नमः।
ओम गोपालाय नमः, ओम गोलोकाधिपतये नमः।
गोपालाय नमः। गोलोकाधिपतये नमः।
कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं,